गरेर मेरो ढाड अलि सन्चो भएको छ। परमेश्वर पितालाई।
परमेश्वरले अनि सबै कुरा, परमेश्वरसँग सबै कुरा सम्भव छ, असम्भव केही पनि छैन। अनि परमेश्वरमा विश्वास राख्यो भने चाहिँ सबै कुरा सम्भव हुन्छ। हामी समय वचनको निम्ति प्रार्थना गर्नेछौँ। म आफै स्वयं नै प्रार्थना गरिदिनेछु वचनको निम्ति। धन्यवाद दिनेछु महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद दिनेछु। अनि प्रभु तपाईँले हरेक कुराहरूमा सहायता गर्नुभयो प्रभु। फेरि अनि हामी प्रभु अनि वचनको भागमा आएका छौँ प्रभु, तपाईँले सहायता गर्नु। जसरी प्रभु हामीलाई खानाको अनि प्रभु आवश्यकता पर्छ, त्यसै गरी प्रभु हामीलाई वचनको आवश्यकता छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु सुन्ने अनि सुनाउने बिचमा प्रभु तपाईँ रहनुहोस् प्रभु। अनि बिचमा ल्याउने शैतानका बाधाहरूलाई अनि येशूको नाममा निकाल्नुहोस् प्रभु। तपाईँले असल तरिकाले सुनाउन अनि सुन्न प्रभु तपाईँले सहायता गर्नुहोस्। आशिष माग्दछु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, म यो समय वचनको जो नामलाई दिन्छु।
हस्।
सबैजनाले ताली बजाएर स्वागत।
जो कि परमेश्वर आश्चर्यको काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो हप्ता एउटा गवाही हामीलाई दिनुभएको छ। हाम्रो अहिले 2 महिनाको चेलापन तालिम चलिरहेको छ, 20-22 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो एकजना मिस बहिनी बिरामी हुनुभयो हिजो छोडेर अस्ति। त्यसपछि जवान भाइ बहिनीहरू मलाई बोलाउन आउनुभयो। मलाई बोलाउन आउनु भएपछि म घरमा थिएँ, अनि हस्याङ फस्याङ गर्दै आउनुभयो। अनि उहाँलाई फलानालाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेको छ, यो कन्डिसन छ भन्नुभयो। त्यसपछि मैले भने ल तपाईँहरू जाँदै गर्नु, म आउँछु भने म सायद तुरुन्तै पछि पछि गएँ। म पछि पछि गइरहेको थिएँ, धकुर्दै आउनुहोस् के धकुर्दै आउनुहोस् भन्नुभयो जवान भाइ बहिनीहरूले। मैले भने नआत्यो, परमेश्वरले काम गर्ने हो, मैले गर्ने केही पनि होइन, परमेश्वरले सहायता गर्नुहुन्छ भने म चाहिँ दगुरिनँ। उहाँहरूले चाहनुहुन्थ्यो म दगुर्दै गएको, तर म हिँड्दै चाहिँ गएँ, दगुर चाहिँ म गइनँ। अनि त्यसरी गइसकेपछि त्यहाँ जाँदाखेरिमा म गेटबाट छिर्दै गर्दा नि अझै कोही कोहीले छिटो आउनु छिटो आउनु भन्दै पनि थिएँ। म त्यहाँ गएर 2 गिलास र आधा पानी खाएँ फिल्टरबाट त्यो झिकेर। त्यसपछि त्यो गिलासलाई फेरि त्यहाँ राखेर अनि आएर भित्र दुई चारजनाले हेर्दै थियो प्रार्थना गर्नुहोस् भनेर, अरूलाई पनि प्रार्थना गर्न लगाएँ। उहाँहरूले प्रार्थना गर्न थाल्नुभयो। मैले चाहिँ को कोले प्रार्थना गर्दैछन् भनेर हेरेँ एकचोटि। हेरिसकेपछि अनि मैले आराधनाका लागि दुई चारवटा कोरसहरू मैले निकालेँ अनि एक दुईवटा बहिनीहरूलाई प्रार्थना गरा भने। अनि एक दुईवटा बहिनीहरूले कोहीले पेटलाई मालिस गरिराख्नु भएको थियो, कोहीले हातलाई मालिस गर्दै हुनुहुन्थ्यो, कोहीले टाउको मुसार्दै हुनुहुन्थ्यो, कोहीले खुट्टाको त्यो पाइतुला, किनकि बहिनी बेहोस अवस्थामा हुनुहुन्थ्यो, अनि पाइतुला चलाइराख्नु भएको थियो। त्यसपछि आराधना गरिसकेपछि स्या स्या गरेको मान्छे त्यो आराधना पछाडि उहाँले स्या स्या गर्न छोड्नुभयो। पछि मैले अरू जवानहरूलाई भने हात छोडिदिनुहोस्, जो जसले जहाँ जहाँ समातेको छ छोडिदिनुहोस्। त्यसपछि केही प्रार्थना हामीले गऱ्यौँ र त्यो प्रार्थना गरिसकेपछि परमेश्वरले त्यो प्रार्थनाबाट तुरुन्तै निको पार्नुभयो। आमेन।
आमेन।
तुरुन्तै निको पार्नुभयो। पछि मैले हिजो जवानहरूलाई सोधेँ, के सिक्नुभयो त्यसबाट? धेरै पटक हामीले के विचार गर्छौँ, चर्को चर्को गरी प्रार्थना गरेर मात्रै दुष्टबाट छुटकारा पाउँछौँ। त्यस्तो हुन सक्दैन। कहिले कहिले दुष्ट आत्मा लागेकै छ भने हामी चर्कोसँग प्रार्थना गर्न पनि जरुरी छ। कहिले कहिले शान्तिसँग गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ, कहिले कहिले मौन भएर गरेको प्रार्थना पनि सुन्नुहुन्छ। अघि बिहान पनि ट्याक्कै यो रेशमपुर र माछागढको सिमानाको एकजना देवीसरा प्रार्थना गर्न आउनुभएको थियो, ग्रहण पनि गर्नुभयो। अनि त्यो प्रार्थना गर्दा मैले उहाँलाई विश्वासको विषयमा पनि केही वचनहरू सिकाएँ र उहाँलाई मैले यही कुरा भने, परमेश्वरले तपाईँलाई मर्न दिनुहुन्न, त्यो भनेको के हो? बचाउनुहुन्छ। परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ।
तपाईँलाई मर्न दिनुहुन्न। जसरी हिजकियालाई उहाँले मर्छस् भन्नुभएको थियो र हिजकियालाई फेरि हिजकिया रुँदै रुँदै प्रभु मलाई अझै बाँच्ने मन छ भनेर प्रार्थना गरेपछि 15 वर्ष परमेश्वरले आयु थपिदिनु भएको थियो। परमेश्वरले तपाईँको लागि पनि आयु थप्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँ टेन्सन नलिनुहोस् भनेर सायद 1.5-2 घन्टा बसेर प्रार्थना सङ्गतिहरू गरेर चाहिँ उहाँलाई मैले पठाएँ। त्यसो भएर हामीले जब परमेश्वरमा भरोसा गर्छौँ, आशा गर्छौँ र भरोसा गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। जहाँ शङ्का गर्छौँ त्यहाँ कहिले पनि काम हुँदैन। अनि म परमेश्वरलाई धन्यवाद भन्छु कि परमेश्वरले यो काम मेरो जीवनमा गर्नुभयो। अनि मैले प्रार्थना गर्दा परमेश्वरले त्यो खालको कामहरू गर्नलाई र जवानहरूलाई पनि सिकाउने एउटा मौका परमेश्वरले मलाई दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद भन्छु। लुकाको पुस्तकबाट हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ। लुकाको पुस्तकलाई हामीले निकाल्न सक्छौँ। लुकाको पुस्तक 10 अध्यायको 1 देखि 11। लुका 10 को 1 देखि 11 भयो। यहाँ यसरी लेखिएको छ, 70 चेलाहरू पठाइएका। त्यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। जाओ, हेर, म तिमीहरूलाई गुवासाहरूको बीचमा भेडाका पाठाहरू झैँ पठाउँदैछु। न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। जुन घरमा पस्छौ पहिले भन, यस घरलाई शान्ति होस्। रहेछ भने तिमीहरूको शान्ति त्यस घरमा त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ फर्की आउनेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नै ज्यालाको योग्य हुन्छ।
यहाँ पस्नुहुन्छ
घर घर नपसी हिँड, घर घर नपसी हिँड।
कानुनले टोइलेट एक छ।
जब तिमीहरू कुनै सहरमा पस्छौ र तिमीहरूले तिनीहरूसँगलाई स्वागत गर्छौ, तब तिमीहरूका सामु राखिएको भोजन खाओ। त्यहाँ भएका रोगीहरूलाई निको पार, तिनीहरूलाई भन, परमेश्वरको राज्य नजिक आइपुगेको छ। तर जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन् भने निस्केर त्यस सहरबाट सडकमा जाओ र भन, हाम्रा खुट्टामा टाँसेका तिमीहरूका सहरको धुलो समेत हामी तिमीहरूका विरुद्धमा टकटक्याउँछौ, तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। आमेन।
आमेन।
अहिले हामीले के देख्छौँ त यो खण्ड पढ्दै गर्दा भन्दा परमेश्वरको राज्य नजिकै आइपुगेको छ। के भएको छ अरे?
नजिकै आइपुगेको छ।
परमेश्वरको राज्य नजिकै आइपुगेको छ। नजिकै आइपुगेको पछि त के हुनु पर्यो? तयार हुनु पर्यो नि।
हजुर।
अब मानव कसैको एक्जाम नजिकै आइपुगेको छ, त्यो एक्जाममा भाग लिने जति सब पास हुन्छन् भन्यो भने तयार भएर समयमा पुग्नु पर्यो कि परेन?
हजुर
जो पुग्दैन, जो ढिलो पुग्छ त्यो फेल हुन सक्छ।
हजुर
अनि यहाँ पनि वचनले तपाईँहरू मलाई भन्छ कि प्रभु येशू ख्रीष्टले त्यहाँ 70 जनालाई पठाउनु भयो, यहाँ तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ, तपाईँ र मलाई पठाउन उहाँले चाहँदै हुनुहुन्छ र उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि फसल पाकेको छ।
हजुर
अस्ति गहुँ समयमा नकाट्दाखेरि कति धेरै नोक्सान भएको छ।
हजुर
किनकि हिजो म गुलेरिया गएको थिएँ, गुलेरियामा त सजिलो रहेछ, मेसिन पाउँदो रहेछ, ठाडै मेसिनले काटेर गहुँ ल्याएर जम्मा गरिदिँदो रहेछ।
हजुर
हाम्रो यता त फेरि गहुँ काटेर सुकाउनै पर्यो।
हजुर
नसुकाएसम्म फेरि त्यो गाउँठे सरले दाउँदैन, त्यो सुकाउँदा सुकाउँदै भोलिपल्ट पानी आइसक्छ।
हजुर। हजुर।
अनि यहाँ पनि वचनले तपाईँ र मलाई भन्दछ कि तिमीहरू खेतालाहरू थोरै छन्, फसलका प्रभुलाई प्रार्थना गर र उहाँले तिमीहरूलाई खेतालाहरू पठाइदिनु भएको होस्। अब यसले के भन्छ? खेतालाको निम्ति प्रार्थना गर्नु पर्यो कि परेन?
हजुर।
खेतालाहरू प्रभु तपाईँले पठाइदिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। त्यो भनेको संसारका मान्छेहरू हुन्, हाम्रा आफन्तहरू हुन्, उनीहरू नरकमा गइराखेका छन्, ती मानिसहरू तपाईँले हामीलाई पठाइदिनुहोस्। दोस्रो कुरा भन्छ, सबैतिर भएका खतरातिर, सबैतिर भएकाहरूको यहाँ कुरा गरिराखेको छ। जाओ, किनकि खतरा छ, जहाँ गए पनि खतरा छ। त्यहाँ बुवासको उदाहरण छ, त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने खतरा छ।
हजुर।
त्यो खतरा नै खतरा भएको ठाउँतिर परमेश्वरले पठाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, म तिमीहरूलाई बुवासाहरूका बीचमा भेडाहरू चाहिँ पठाउँदैछु। अब त्यहाँ परमेश्वरले भेडाको रूपमा पठाउँदै हुनुहुन्छ, तर त्यहाँ बुवासोहरू छन्। र उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, अब तपाईँ र मैले झोला बोकेर जान पर्दैन, तपाईँ र मैले जुत्ता बोक्नु पर्दैन, तपाईँ र मैले खानाका लागि बाटोमा खानेकुरा बोक्नु पर्दैन, तपाईँ र मेरो लागि केही पनि बोक्नु पर्दैन। तपाईँ र मैले मेहनत गरेछौँ भने खुवाउने काम परमेश्वरको हो। आकाशमा उड्ने चराले कहिले छरेको थाहा पाउनु भएको छ?
छैन।
भँगेराले त छरेको छ अरे, भर्खर भकारी बनाएको छ अरे भन्ने सुन्नु भएको छ कहिले?
सुनेको छैन।
कुनैले पनि भकारी बनाएको हामी थाहा पाउँदैनौँ, तर पनि परमेश्वरले खुवाउनु भएको हामी थाहा पाउँछौँ।
हजुर।
खाना नपाएर फलानु चरा चाहिँ मर्यो अरे भन्ने सुन्नु भएको छ कहिले?
छैन।
त्यो पनि हामीले सुनेका छैनौँ। खान नपाएर पनि चराचुरुङ्गी मरेका छैनन् भने परमेश्वरले मानिस जातिका लागि खुवाउनका लागि कुनै न कुनै बन्दोबस्त गर्नुहुन्छ। हालेलुया।
हजुर।
तपाईँ र मलाई खुवाउनका लागि परमेश्वरले बन्दोबस्त गर्नुहुन्छ। अनि यसले यो कुरा भन्छ। अर्को कुरा यसले भन्छ, अभिवादन पनि बाटो बाटोमा अभिवादन गर्दै पनि नहिर। त्यो भनेको के हो? धेरै अभिवादन गर्यो भने के छ, कसो छ, भात खायो कि क्या गरी, यसो गरी उसो गरी भनेर फेरि हामीलाई मान्छेले धेरै सोध्न थाल्छन्। हाम्रो समय आधा समय बाटोमा उनीहरूले बर्बाद गरिदिन्छन्। यस कारणले गर्दा अब बाटोमा पनि तिमीहरूले अभिवादन नगर, तिमीहरू जहाँ जानुपर्ने हो, जे गर्नुपर्ने हो त्यही कुरा तिमीहरूले गर। 5 पदले भने, अब 4 पदले समय खेर नफाल्न भनेको छ। 5 पदले के भन्छ? अभिवादन गर्नलाई पनि तपाईँहरू मलाई तोकिदिएको छ, जुन घर जान्छौ त्यहाँ अभिवादन गर।
ए पानी खाना।
6 पदले भन्छ, शान्तिप्रिय मान्छे रहेछ भने उसले तपाईँसँग राम्रै कुराकानी गर्छ,
पानी दिएर ऊ पनि।
राम्रै रेस्पोन्स गर्छ। यदि शान्तिप्रिय रहेछ मान्छे रहेछ भने त्यो मान्छेले के गर्यो भने त्यसलाई आशिष दे। 7 पदले भन्छ, तिनीहरूले दिएका कुराहरू पनि केही छन् भने के गर? खाऊ। सङ्गति भन्ने बित्तिकै के हुन्छ अरे? खानपिन पनि जोडिन्छ। त्यसो भए यदि तिनीहरूले तपाईँहरूलाई वास्ता गरेर माया गरेर तपाईँले म जाँदा खानेकुरा पनि तपाईँले हामीलाई कसैलाई दिन्छन् भने तपाईँले ढुक्कसँग खानुहोस्। फेरि यो चलाएको हो कि, यो यसो गरे हो कि, त्यो हो कि भनेर फेरि हिसाब किताब गर्न नलाग्नुहोस्।
हजुर।
तपाईँलाई कसैले दिएको छ खानुहोस्, खाइसकेपछि यो प्रसाद हो भनेर फेरि भोमिट गर्न जानु पर्दैन।
हजुर। हजुर।
तपाईँले मैले प्रभुलाई धन्यवाद दिएर खाएको हुनाले त्यो पुरै त्यो मान्छेलाई जलाएर ल्याएको ठाउँबाट पकाएर ल्याएको भए पनि हामीलाई शुद्ध हुन्छ, त्यसले हामीलाई केही नोक्सान गर्दैन।
हजुर।
त्यसो भएर तिनीहरूसँग सङ्गति गर्नलाई तपाईँले मलाई भनिएको छ। अनि 9 पदले तपाईँले मलाई भन्छ, खाँचो भएको ठाउँमा परमेश्वरले चङ्गाई पनि दिनुहुन्छ,
हजुर।
आवश्यक भएको ठाउँमा परमेश्वरले निको पनि पार्नुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरले तिनीहरूको सेवा गर्न पनि भन्नुभएको छ, तिनीहरूको भूतहरू निकाल्न भन्नुभएको छ, तिनीहरूलाई परमेश्वरको राज्य नजिक आइपुगेको छ भनेर सिकाउन भनिराख्नु भएको छ। अनि 9 पदको अन्तिममा जब तपाईँले मैले त्यहाँ हेर्छौँ, अनि वास्तवमा तपाईँले मैले त्यहाँ देख्छौँ कि परमेश्वरको राज्यको त्यहाँ घोषणा गरिएको छ। अनि तिनले साह्रै विरोध गरे भने मात्रै धुलो टकटक्या। धुलो टकटकाउने भनेको सबभन्दा खतरनाक अवस्था हो। प्रभु यिनीहरूलाई नाशमा हाल्नुहोस्, यिनीहरूलाई नरक दिनुहोस् भनेर भन्ने अवस्था हो। तर तपाईँ र मेरो प्रार्थना के हो भने मलाई रिस उठेको भरमा मलाई कसैले श्राप दिन नपरोस् भन्ने मेरो प्रार्थना हो। रिस उठेको भरमा चाहिँ हामीले त्यसो गर्न परमेश्वर चाहनुहुन्न, त्यसो गरेको परमेश्वरले मन पराउनुहुन्न। र परमेश्वरले यही कुरा भन्नुहुन्छ। अनि जब तपाईँ र मैले मत्तीको पुस्तकमा त्यहाँ हेर्छौँ, अनि मत्तीको पुस्तकमा पनि तपाईँ र मैले यहाँ हेर्छौँ भने मत्तीको पुस्तक 10 अध्यायमा पनि यहाँ लेखेको छ, 10 अध्यायको 5 पदमा येशूले ती 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको माझमा नजाओ, सामरीहरूको सहरमा नपस, तर इस्राएल जातिका हराएका भेडाहरू कहाँ जाओ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूत आत्माहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा दिऊ। तिमीहरू आफ्ना पटुकामा सुन चाँदी तामाका सिक्का नबोक, यात्राको निम्ति झोली दुई जोर दौरा जुत्ता लौरो नबोक, किनभने खेतालाले उसले पाउनुपर्ने ज्याला पाउनुपर्ने हुन्छ। कि जुन सहरमा तिमीहरू पस्छौ त्यो को योग्य छ भने खोज, त्यहाँबाट बिदा नभएसम्म त्यहीँ बस। घरभित्र पस्दा अभिवादन गर र त्यो घर योग्यको छ भने तिमीहरूको शान्ति त्यस घरमा रहनेछ, अर्थात् त्यस घरमा आओस्। तर त्यो योग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीहरूमै फर्किआओस्। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन भने र तिमीहरूको वचन सुनेन भने त्यस घर वा त्यस सहरबाट निस्कँदा आफ्नो धुला खुट्टाको धुलो टकटक्याइदेऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा त्यस सहरको दशा बरु सदोम र गमोराको भन्दा बढी सहनीय हुनेछ। आमेन।
आमेन।
अनि साँच्चै यहाँ तपाईँ र मैले पढ्छौँ, अनि यो वचनले पनि फेरि तपाईँ र मलाई भन्छ, परमेश्वरले पठाउनका लागि बोलाउनु भएको हो, परमेश्वरले खोजी गर्न मान्छे पठाउनु भयो, परमेश्वरले पहिचान गर्न पठाउनु भयो, परमेश्वरले योग्यसँग समय बिताउने मौका दिनुभयो। त्यति मात्रै नभएर परमेश्वरले त्यो योग्य परिवारसँग अभिवादन गर्ने मौका दिनुभयो, जसले तिमीलाई सहायता गर्नलाई कमसेकम आउनुहोस् हजुर मेरो घरमा एक गिलास पानी भयो भने खाएर जानुपर्छ, आउनुहोस् आउनुहोस् भनेर तपाईँलाई भन्यो भने त्योले आशिष पाउनेछ, त्यसलाई आशिष दियो। यदि परमेश्वरको राज्य त्यहाँ तिमीहरूको आशिष होइन, तिनीहरूले तिमीहरूलाई बस्ने पनि ठाउँ दिएनन्, तिमीहरूलाई परमेश्वरको महिमा गर्न पनि दिएनन् भने परमेश्वरको राज्यको त्यहाँ नजिक आएको छ भन्ने कुरा चाहिँ भन, घोषणा गर र निडर र सत्य बोल। जब तिमीले त्यसो गर्छौ परमेश्वरले तिमीबाट काम गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा मत्ती 5 अध्यायमा तपाईँ र मैले जब यहाँ हेर्छौँ, 5 अध्यायको 13, 14, 15, 16, 17 हामीले 16 गयो भने तिमीहरू पृथ्वीका नुन हौ। नुन कस्तो हुन्छ अरे?
पछि के आउँछ?
नुनिलो हुन्छ।
अघि नै गरेको छैन।
हामीले मासु लिएर आयौँ, आज खसीको मासु ल्याउँछौँ।
आफै गरेर गर्छ, आफै गरेर
खसीको मासु ल्याइसकेपछि के हुन्छ, त्यसमा के गर्छौँ?
गरेर
पुरै प्याज किनेर ल्याउँछौँ, त्यो हाल्छौँ, सायद अझ दुईटा तिनवटा पोटी लसुन हाल्छौँ, जिरा, त्यसपछि धनियाँ, अरू अझ भएन भनेर त्यो टमाटर, त्यसपछि गरम मसला अझ होइन, गरम मसला पनि चाहिन्छ होला त्यसलाई टेस्टी बनाउनलाई।
किन गरेनौ?
त्यो सब तपाईँले हाल्नुभयो, मासु पकाएर दिनुभयो, तर तपाईँले नुन हाल्न बिर्सिनु भयो भने कति मिठो हुन्छ त्यो मासु, कति मिठो हुन्छ राधना मिस?
किन गरेनस्?
हुन्न? एलिसा मिस, त्यो मिठो हुन्छ त्यो मासु? कतिको मिठो हुन्छ, कतिको मिठो हुन्छ त्यो मासु नुन हालिएन भने?
अस्तित्व नै हो त्यहाँ स्वाद राखेको छ, मेन त नुनकै हो, नुनै छैन।
कसले पकाएको यो मासु या तेरिका आज यस्तो बनाएको छ एउटा मिठो छैन भन्छ। त्यो अलिकति नुन कम हुँदा पनि त्यो मासुको स्वाद हराउँछ, मिठो नै हुँदैन।
हजुर हजुर
यसकारण परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा नुन बनाउनु भएको हो।
हजुर
तपाईँ र म यस संसारको नुन हौ, ज्योति हौ।
हजुर
कसैले बत्ती बालेर लगेर ऊ यो खाटको मुनि लगेर लुकाउँछ?
लुकाउँदैन।
किन बत्ती बाल्छ मान्छेले? उज्यालो होस् भनेर। यहाँबाट हरेको डाँडा बत्ती बालेको देख्नुहुन्छ, यसो छतमा माथि गएर हेर्दा रातिमा हरेकको डाँडामा कोही कोही ठाउँ पिलिक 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 बत्ती बलेको देख्नुहुन्छ?
हाम्रो यहाँबाट देखिँदैन,
देखिन्न। मेरो घरबाट चाहिँ हामीले देख्छौँ,
देखिन्छ होला।
हामीले चाहिँ त्यहाँबाट पिलिक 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 गरेर बत्ती बल्दै गरेको, रातिमा गाडी चल्दै गरेको त्यो डाँडामा हामीले देखिराखेका हुन्छौँ।
हजुर, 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 हजुर,
अनि त्यो डाँडामा बलेको हुनाले देख्छ, तर हाम्रो तल बलेको फेरि त्यो डाँडाकाले हामीले देख्दैन।
एकदम, हजुर,
परमेश्वरले तपाईँ र मलाई त्यो डाँडामा लगेर राख्नु भएको छ। त्यो डाँडामा राखेको हुनाले तपाईँ र मलाई के लाग्दैन भने मलाई अरूले हेरेका छन् कि छैनन्, मेरो उज्यालो अरूले देखेका छन् कि छैनन् जस्तो चाहिँ लाग्न सक्छ।
हजुर,
तर तपाईँ र म बलेको चाहिँ अरूले देखिरहेका छन्।
हजुर,
तपाईँ र मेरो कारण अरूले ज्योति पाइरहेका छन्, तर तपाईँ र मलाई चाहिँ त्यो ज्योति दिए जस्तो लाग्दैन, तर अरूले महसुस चाहिँ गर्छन्।
हजुर, हजुर, हजुर,
अनि यहाँ पनि वचनले तपाईँ र मलाई भन्छ, परमेश्वरले तपाईँ र मलाई ज्योति बनाउनु भएको छ कि बलिरहनका लागि, फ्याट्ट निभ्नलाई होइन, अन्ध्यारोमा पनि बल्नलाई, अप्ठ्यारो परिस्थितिमा पनि जलिरहनलाई, खतरा हुँदा पनि जलिरहनलाई, निराशा हुँदा पनि जलिरहनलाई परमेश्वरले तपाईँ र मलाई बत्ती बनाउनु भएको छ।
हजुर, हजुर, हजुर,
अब तपाईँ र मलाई परमेश्वरले नुन बनाउनु भएको छ।
हजुर,
त्यो नुन चाहिँ को हो त भन्दा तपाईँ र मेरो गुण हो, तपाईँ र मेरो स्वभाव हो, तपाईँ र मेरो चरित्र हो।
हजुर, हजुर,
अनि तपाईँ र मलाई पनि परमेश्वरले नुन यस कारण बनाउनु भएको छ, जसरी सबै कुरा गरेर, मेहनत गरेर, सारा कुरा गरेर हामीले त्यो मासुमा नुन हाल्न बिर्स्यौँ भने त्यो मासु स्वादिलो हुँदैन, कुनै स्वादको हुँदैन।
हजुर,
भने हामीले पनि यो संसारमा सबै कुरा गरेर येशूको इच्छा अनुसारको जीवन बिताएनौँ, येशूको इच्छा अनुसारको जीवनशैली हामीमा भएन। हामीले सिक्न चाहिँ धेरै राम्रो सिक्यौँ, धेरै राम्रो बोल्यौँ, मिठो भाषा बोल्यौँ, मिठो कुरा सिकायौँ, तर हाम्रो जीवनशैली परिवर्तन भएन भने त्यो चाहिँ के हुन्छ, सबै कुरा गरेर नुन हाल्न बिर्सेको जस्तै हुन्छ।
हजुर, हजुर,
यस कारणले गर्दा परमेश्वरले तपाईँले मलाई के भन्नुभएको छ त भन्दा, अब तपाईँ र मैले येशू ख्रीष्टलाई चिनेको हुनाले अब तपाईँ र मेरो जीवनबाट मान्छेले फलानुलाई भेटेपछि त, फलानुका कुरा सुनेपछि त मलाई साँच्चै स्वर्ग गएको जस्तै भयो भन्छ कि भन्दैन?
हजुर, भन्नु कुनै कुनै,
त्यो मान्छेलाई भेटेपछि त मलाई त यस्तो आनन्द भयो कि म त त्यसको कल्पना पनि गर्न सक्दिनँ भन्छन्।
हजुर,
धेरै पटक हामीले भनिराखेको हुन्छौँ।
हजुर,
येशूले पनि तपाईँ र मलाई भेट्ने मान्छेले चाहिँ त्यसो भएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मलाई आज मानौ लालबहादुरलाई, एड्रियन लालबहादुरलाई आज भेट्न नपाउँदा साँच्चै मलाई त अर्कै अर्कै भइराखेको छ, कस्तो कसलाई भेटिन, के खाइन, के गरिन जस्तो मलाई भइराखेको छ भन्ने कुरा जब हामीले मानिसहरूले गर्छन्, त्यो चाहिँ परमेश्वरले चाहेको कुरा त्यही हो। त्यो चाहिँ तपाईँलाई मान्छेले नुनको रूपमा स्वाद लिइराखेका छन् भन्ने कुराको सङ्केत हो।
हजुर,
जब हामी येशूलाई ग्रहण गर्छौँ, हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो शैलीलाई चाहिँ हामीले पुरानो स्वभावलाई मार्दै जान्छौँ र नयाँ स्वभावलाई चाहिँ हामीले निर्माण गर्दै जान्छौँ। हिजोको खराबीहरूलाई हामीले अस्ति सिकेका थियौँ, खराबीलाई छोड्दै जान्छौँ र नयाँ कुरामा हामी जान्छौँ। अनि नुनले वास्तवमा भन्दा सड्न दिँदैन, गल्न दिँदैन, सुरक्षा दिन्छ, स्वस्थ बनाउन मान्छेलाई टेस्ट दिन्छ।
हजुर, हजुर,
अनि नुनले त केरा पनि पकाउँदो रहेछ, होइन? कसरी पाक्छ नुनले केरा? थाहा पाउनु भएको छ?
आजै सुने मैले त, खै हुन सक्छ।
नुनले केरा कसरी पकाउनु हुँदो रहेछ भने,
हजुर,
यो केराको हामीले केराको घारी काटेर लिएर आयौँ।
हजुर,
अब यो घारीमा यस्तो डन्डा पनि झुन्डिएको हुन्छ, त्यसैको साइड साइडमा केरा यसरी झुन्डिएको हुन्छ, झुप्पा झुप्पा लागेर
हजुर, हजुर, हजुर,
घरेको डन्डा।
हो। अब त्यो डन्डालाई तपाईँले यत्रो यत्रो पुवाल पारेर, त्यो यसो चक्कुहरूले हाँसीले पुवाल पारेर किचकिच पारेर त्यसको भित्रको त्यो निकालिदिने, त्यसलाई नुन भरिदिने।
हजुर, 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 हजुर,
त्यसलाई नुन भरिसकेपछि बाहिरबाट माटोले चपक्क चेपेर, भनेको गिलो माटोले ट्याप्प माटोले त्यसलाई बन्द गरेर जुटको बोरामा तपाईँले प्याक गरेर त्यसलाई राखिदिनु भयो भने छिपिएको केरा छ भने 3 दिनमा त्यो पाक्न थाल्छ।
हजुर, हजुर,
एकैचोटि पाक्दैन, अलिअलि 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 पाक्दै जान्छ र हामीले चाहेको बेलामा मजाले खाएर परिवारलाई लामो समयसम्म खान सक्छौँ।
हजुर हजुर
होइन भने दबाई हाल्यो, फ्याट्ट पाक्छ, फ्याट्ट सकिन्छ, कोही कोही भने दुई चार दिन बिर्स्यो र हेर्न बिर्स्यो भने कुही पनि हाल्छ।
हजुर हजुर
त्यस कारणले गर्दा नुनले सड्ने कुराहरूबाट बचाउँछ, नुनले केरा पकाउन पनि काम गर्दो रहेछ, नुनले बडो मिठो स्वाद दिने काम पनि गर्दो रहेछ।
हजुर हजुर
अनि परमेश्वरले तपाईँ र मलाई पनि यो गाउँमा राख्नु भएको छ, एउटा सबै मान्छेको अगाडि हामीलाई साँचो विश्वासीको रूपमा राख्नु भएको छ कि तपाईँ र म अरू मानिसहरूलाई पनि नुनको जस्तै स्वाद दिने बन्न सकौँ। आमेन।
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 अरू मानिसहरूलाई जस्तै हामीले स्वाद दिने जब बन्छौँ, त्यो दिन चाहिँ हामी येशूका योग्यका मान्छे हुन्छौँ र हाम्रो कारणले मानिसहरूले पनि येशूलाई चिन्न सक्छन्, विश्वास गर्न सक्छन् र उनीहरूले पनि अनन्त जीवन पाउन सक्छन्।
हजुर
त्यही जीवन हामीले प्राप्त गर्नुहोस् भनेको परमेश्वर चाहनुहुन्छ। र हामी अब येशूका चेला हुँदैछौँ। येशूको चेलाले येशूको चेलालाई फलाउँछ।
हजुर
एउटा आँपले आँप फलाए जस्तै, एउटा केराले एउटा केरा फलाए जस्तै, एउटा येशूको चेलाले अर्को येशूको चेला फलाउनका लागि उसले के गर्छ?
हजुर
नुन बन्छ।
हजुर
नुनले आफ्नो इच्छा गर्दैन, स्वाद दिने काम मात्रै गर्छ।
हजुर हजुर
सब कुरा छोडेर जब उसले स्वाद दिन्छ अनि उसलाई खानेहरू सबै सन्तुष्ट हुन्छन्।
हजुर
यदि नुनले स्वादै दिएन भने त यो नुन त एकदम मलिनो रहेछ, मलिनो रहेछ, यो काम छैन, यो नुन फाल्दै, कसले ल्याएको यो नुन भनेर त्यो नुन फालेर अर्को नुन ल्याएर मान्छेले खान थाल्छन् र त्यो नुनलाई मिल्काउँछन्।
हजुर
त्यो भनेको चाहिँ अन्तिममा नरक मिल्काउने भने हो।
हजुर
त्यसकारण परमेश्वरले चाहिँ हामीलाई नुन बनाउनु भएको छ कि हामी सधैँ परमेश्वरको अगाडि पनि उहाँलाई गर्व गर्ने लायकका बन्न सकौँ, संसारका लागि चाहिँ हामी स्वाद दिने बन्न सकौँ भन्ने चाहिँ परमेश्वरको इच्छा छ।
हजुर
आउनुहोस् सबैजना मिलेर प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ कि परमेश्वर हजुरले हामीलाई सहायता गर्नुहोस्। सबैजना मिलेर हामीले प्रार्थना गर्नेछौँ।
Hallelujah, hallelujah.
हालेलुया, हालेलुया। परमप्रभु हाम्रा परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ।
धन्यवाद तपाईँको क्षमा आउँदछ पिता प्रभु, यसमा धन्यवाद दिन चाहन्छु पिता प्रभु।
हामी तपाईँ परमेश्वरको नाउँको महिमा गर्छौँ, तपाईँ परमेश्वरको नाउँको हामी प्रशंसा गर्छौँ। प्रभु आज हामीले यो आराधनाहरूद्वारा तपाईँ परमेश्वरलाई उचालेका छौँ। तपाईँ परमेश्वर महिमित हुनुभएको छ, तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु येशू तपाईँले 70 जना चेलाहरूलाई पठाउनु भयो, दुई दुई गरी पठाउनु भयो। हे पवित्र आत्मा परमेश्वर, तपाईँले यस ठाउँलाई तपाईँको हातमा हामी राख्दछौँ। यस ठाउँमा प्रभु तपाईँ परमेश्वरले आफ्नो काम गर्नुभएको छ। यस गाउँमा प्रभु नुन र ज्योति बन्नका लागि यो रावत परिवारलाई तपाईँ परमेश्वरले राख्नु भएको छ।
हालेलुया, हालेलुया।
यो परिवारका प्रभु चारैजनाका दाजुभाइहरूलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूलाई नुन हुनलाई, ज्योति भएर चम्कनलाई र स्वाद दिइरहनलाई तपाईँले सहायता गर्नुहोस्। विशेष सबैभन्दा पहिला प्रभु तपाईँले लालबहादुरलाई चुन्नुभएको छ यो परिवारमा, तपाईँलाई धन्यवाद भन्छौँ। उहाँलाई यो परिवारलाई निर्माण गर्न, चेला बनाउन र तपाईँको इच्छा अनुसारको जीवन जिउने, आफैले जीवन जिउने र जीवन जिउन सिक्ने र अरूलाई जीवन जिउन सिकाउनलाई तपाईँले सहायता गर्नुहोस्। परमेश्वरले चलाउनुहोस्, तपाईँको महिमा तपाईँले लिनुहोस्। हामी तपाईँसँग हरेक कुराहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु आजको यो वचनद्वारा तपाईँ हाम्रो बिचमा बोल्नुभएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद प्रभु।
प्रभु आमा आज प्रभु नि बासगढीतिर हुनुहुन्छ, अर्को हप्ताको सङ्गतिमा आमालाई यहाँ आउनलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ कमला म्याडमहरू प्रभु दुवैजना हुनुहुन्न, आउने प्रभु हप्ताको सङ्गतिमा उहाँहरूलाई सहभागी हुनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामी यहाँ जो जतिजना छौँ हामी हरेकलाई आशिष दिनुहोस्। प्रभु अबको हप्ताहरू नानीहरू विद्यालयमा जानेछन् अनि प्रभु उनीहरू पढ्नलाई फेरि सुरुवात गर्नेछन्, उनीहरूको लागि तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुहोस्। धेरै समय खेलकुदहरू गरेर प्रभु पढ्न मनहरू नलाग्न सक्छ, उनीहरूलाई पढ्ने मन रुचिहरू तपाईँले दिनुहोस्। तपाईँसँग प्रार्थना गर्छौँ। हे पवित्र आत्मा परमेश्वर, आजको यो सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँले चलाउनु भयो, तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु अब फेरि हामी यहाँबाट छुटेर आफ्नो घरतर्फ जान्छौँ, सबैजना काम धन्दामा हुन्छौँ। भोलि शनिबारको दिन छ, सबैजनालाई सङ्गतिमा समयमा जानलाई तपाईँ परमेश्वरले सहायता अनुग्रह गर्नुहोस्, आशीर्वाद गर्नुहोस्, अगुवाई गर्नुहोस्, चलाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। आशिष अनि अनुग्रह माग्छौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाममा,
आमेन।
रेडी, 1 2 3।
हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। आज दिनभरिको भोजन हामीलाई दिनुहोस्। हाम्रा अपराध हामीलाई जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
क्षमा गर्नुहोस्,
हामीलाई परीक्षामा नल्याउनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्,
किनभने राज्य, पराक्रम र महिमा
सदा सर्वदै तपाईँकै हो।
आमेन।
जय
जय मसीह, जय मसीह, जय मसीह।